एउटा अपेक्षा लिएर आउनु भएको छ कि मैले यहाँबाट धेरै कुरा, धेरै थोक लिएर जानु छ, म आफू पनि भोकाएको छु, खानु छ र मैले खुवाउनु पनि छ, चखाउनु पनि छ, बाँड्नु पनि छ भनेर जुन अपेक्षा बोकेर आउनु भएको छ, तपाईँहरू फुलफिल भइसक्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। किनकि मेरा सन्तान, मेरो राज्य ढुङ्गा र माटोको होइन, मेरो राज्य कुनै फलामले बनेको राज्य पनि होइन र कुनै सुनको जलपले बनाएको राज्य पनि होइन। न हिरा जडित हो, न सुन जडित हो, न चाँदी जडित हो। मेरो महिमा त निर्दोष मनहरूसँग जोडिएको परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। त्यसैले पवित्र मनहरूबाट जडित भएको पवित्र मन्दिर परमेश्वरले हामीलाई खडा गर्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि मानिसहरू अझै पनि सत्यलाई धेरै खोजिरहनु भएको छ। जसले ईश्वरलाई खोज्नु भएको छ अनि जसरी खोज्नु भएको छ नि, सत्यलाई मानिसहरूले दबाउन खोज्नेछन्। जसले सत्यलाई दबाउन खोज्छन् नि र जसले सत्यलाई दबाउने छन् नि, ती कमजोर हुनेछन्। जो थिचिएका छन् नि, दबिएका छन् नि, ऊ शक्तिशाली बन्नेछन्। प्र्याक्टिकल गर्नुहोला। त्यसैले परमेश्वरले भन्नुहुन्छ, सत्यलाई कसैले पनि दबाउन नखोज। तिमी दबाउन खोज्छौ, तिमी कमजोर बन्छौ, ऊ दबिएको छ, ऊ शक्तिशाली बनेर मेरो राज्यमा खडा हुनेछ। त्यसैले त हामी ढुक्क छौँ नि त, आनन्द छौँ नि। हामीलाई बस केवल एक परमपिता परमेश्वरसँग डर लाग्छ। संसारका मानिसले के भन्नुभयो, कसो भन्नुभयो, के गर्दै हुनुहुन्छ, त्यसमा हामीलाई टेन्सन छैन। हामी त्यो व्यर्थको कुरामा हामी के गर्छौँ त, त्यो फजुल टाइम खर्चेर हामी बस्न चाहँदैनौँ। किनकि हाम्रो पिताले भन्नुभएको छ, म गुप्तमा छु, म गुप्तमा छु भने तिमी पनि गुप्तमा रहेर कार्य गर। तिमीले म गुप्तमा रहेकालाई तिमीले के भन्नुभएको छ त, संसारका मानिसले चाहिँ बरबराउने नहो, संसारका मानिसले चाहिँ देखाएर नगर, संसारका मानिसले चाहिँ ढोङ फुक्दैन होइन, किनकि म गुप्तमा छु, मलाई गुप्तमा प्राप्त गर्नेछ सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर कहिले पनि म यो रूपमा छु भनेर आउनु भएन। संसारमा हेर्नुहोस् त, कस्ता कस्ता मानिसहरू, कस्ता कस्ता ईश्वरहरू म यो रूप छु र त्यो रूप छु, त्यो रूप छु र त्यो रूप छु भनेर आउनुभयो। तर परमपिता परमेश्वर म यो रूप छु र त्यो रूप छु भनेर कहिल्यै पनि आउनु भएन। सबैको फोटो देखाउनुहुन्छ। तपाईँलाई थाहा छ कि छैन एउटा कुरा, थाहा छैन भने याद गर्नु होला, मैले धेरैचोटि पनि भनिसकेको छु। हामी सबैले हेराउन गएका छौँ, हामी हेराउने पनि छौँ यहाँ, होइन? हेराउन गएका पनि छौँ र हेराउने पनि छौँ। एक दिनको घटना हो, दुईजनाको भेट भयो, एकजना माता एकजना चेला, चेलाको भेट भएछ यही ठाउँमा, यहीँ भेट भयो। भेट भइसकेपछि धेरै पैसा, लगभग 20 देखि 25 लाख खर्च गरिसक्नु भएको रहेछ उहाँले। ईश्वरको योजना, म पनि त्यतापट्टि गएको थिएँ। ठ्याक्क उहाँले माताले उहाँलाई चाहिँ के भन्नुभयो भने, यदि तँ पनि यहाँ आउने थिइस् भने मेरो 25 लाख रुपियाँ किन सकिस् त, मेरो फिर्ताले भन्ने। ऊ मलाई पनि थाहा थिएन, मैले पनि त्यतिखेर गरेको थिएन, मलाई पनि के थाहा थियो त नि, अब मैले पनि त्यही हुन्छ भनेर गरेँ, भएन र म पनि यहीँ आएको छु भन्ने। दुईजनाको लगभग लगभग यहाँ पछाडि ट्याङ्की पछाडि झन्डै झन्डै लुछालुछ हुने अवस्थामा रहेछ। अनि मैले सम्झाएँ, अफिसमा लिएर गएर सम्झाएँ, त्यस्तो नगर्नुहोस्, त्यस्तो गर्नु हुँदैन, उहाँ पनि अन्जानमा हो, उहाँ पनि अन्जानमा हो। त्यसैले मैले के भन्न खोजिरहेको छु भन्दाखेरि, हेराउने पनि हामी यहाँ छौँ र हेराउन गएकाहरू पनि हामी यहाँ छौँ। जिन्दगीमा तपाईँले यो थाहा पाउनु भएको भएन, तपाईँहरूलाई थाहा भयो कि भएन, तपाईँले याद गर्नुभयो कि भएन, मैले चाहिँ याद गरेको छु त्यो कुरा। तँलाई तेरो कुल बिग्रेर नष्ट गरेको रहेछ, सुन्नु भएको छ। तँलाई शिवजी चढेको रहेछ, तँलाई शिवजीले नष्ट गर्दैछ, यो पनि सुन्नु भएको छ। तँलाई देवी चढेर रहेछ, देवीले बर्बाद पारेको छ, देवी लागेको छ त भन्नु। तँलाई कालीनाग, तेरै घरको कालीनाग, तेरो पितृले तेरो यस्तोले दुःख दिएको, उस्तोले दुःख दिएको, तँलाई यस्तो हरेकले सुन्नुभएको छ। तर आजसम्म एउटा यो कुनै पनि लामा झाँक्री माता काला जादु टोना मोना पढ्ने आजबाट कुनैबाट पनि छैन। तँलाई ठ्याक्कै परमेश्वरले दुःख दिएर रहेछ र परमेश्वर चढेर रहेछ भनेर आजसम्म कसैको भन्ने अधिकार छैन। किनकि किनकि हाम्रो परमेश्वर कोही माथि चढेर दुःख दिनुहुन्न। हाम्रो परमेश्वरले त सबैलाई सुख दिन चाहनुहुन्छ, सबैलाई आनन्द दिन चाहनुहुन्छ, सबैलाई प्रेम गर्न चाहनुहुन्छ। हो, त्यही नै आज कोही माथि दुःख नदिने परमपिता परमेश्वर ईश्वर हुनुहुन्छ भनेका हौँ। न जात परिवर्तन गरेका छौँ, न धर्म परिवर्तन गरेका छौँ, न कसैको विरुद्धमा बोलेका छौँ, केवल ईश्वर हुनुहुन्छ भनेका छौँ। बस। अब यति भन्दा पनि ईश्वर छ भनेर हिँड्दै गर्दाखेरि धेरै मान्छेलाई चित्त बुझ्दैन, हामीमाथि आक्रमण हुन सक्छ, त्यो त सम्भवै छैन, होइन? किनकि मैले सत्य बोल्दाखेरि मानिसहरू आक्रमण गर्छन् भने त्यसको लेखा ईश्वरले दिनुहुन्छ, होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान होसियार बस। यो मत्ती 6:1 मा लेखिएको छ, तपाईँले पढ्न पनि सक्नुहुन्छ। यहाँ शास्त्र मात्रै किन पढाइन्छ भने चाहिँ हामी रामायण भागवत गीता पनि पढाइन्छ, थाहा छँदैछ, होइन? त्यसैले जुन चिज हामीलाई चाहिने छ त्यो चिज हामी पढ्छौँ। मैले घरमा तरकारी ल्याएँ भने म फर्सीको मुन्टा सग्लै पकाएर म खान्न। मैले बुढो भएको पात छुट्याउँछु, मैले त्योबाट आउने बाहिरको भाग छालाहरू निकाल्छु, बाहिरको त्यो नचाहिने भागहरू मैले छुट्याउँछु र जति चाहिने भाग छ त्यति मात्रै मैले मेरो कराईमा लिएर गएर मैले तरकारी पकाएर खान्छु। हो, म रामायण पढे पनि, भागवत पढे पनि, गीता पढे पनि, कुरान पढे पनि, होइन, त्रिपिटिका पढे पनि, जे चिज मलाई चाहिने छ त्यो चिज मैले उपलब्ध गर्छु, त्यो चिज मैले पाउन सक्छु, होइन? त्यसैले होसियार बस मेरा सन्तान, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर। मेरो पिताले मानिसलाई देखाउनलाई धर्म कार्य नगर भनेपछि म मानिसलाई देखाउन किन धर्म कार्य गर्छु त नि? म त मेरो पिताको अर्डर मान्छु, म त मेरो पिताको आदेश मान्छु, म त मेरो पिताले भनेको कुरालाई म पछ्याउँछु। मेरो पिताले भनेको कुरालाई पछ्याएर, मेरो पिताले भनेको कुरालाई देखेर र भोगेर बुझेर मैले प्र्याक्टिकल गरेर आज मैले लाइफ पाएको हुँ र मैले मेरो पिताको कुरालाई पछ्याउँछु। मेरो पिताले मलाई के भन्नुभएको छ भन्दाखेरि, हे मेरो सन्तान, त होसियार बस, किनकि तिमीहरू मानिसहरूलाई देखाउन धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ भने म किन गर्छु त नि त्यो? म त भित्र अन्य भाषा गर्छु बस्छु आनन्दसँग। मेरो पिताले मलाई त्यो भन्नुभएको छ, किनकि म गुप्तमा छु, म भित्र छु, मलाई भित्र खोज। म कुनै मानव निर्मित ईश्वरमा, मानव निर्मित मन्दिरमा छैन, उहाँले प्रष्टै भनिदिनु भएको छ। फेरि म मानव निर्मित ईश्वरमा किन खोज्छु? म खोज्दिनँ। मेरो पिताले भन्नुभएको छ, मैले तँलाई जिउँदो मन्दिरको रूपमा खडा गरेको छु, म किन खोज्छु? त्यसैले भनिएको छ नि, मनको मन्दिर भत्काएर धनको मन्दिर खोज्नेहरू, मनको फुललाई निमठेर वनको फुल रोज्नेहरू। हामी हिजो त्यस्तै थियौँ, मनको मन्दिर भत्काएका थियौँ, धनको मन्दिर खोज्दै हिँडेका थियौँ, मनको फुललाई निमठेका थियौँ, वनको फुल रोज्दै हिँडेका थियौँ। त्यसैले मेरो पिताले मलाई जे आदेश गर्नुहुन्छ म त्यही नै मान्छु। मेरो पिताले मलाई भन्नुभएको छ, त बाहिर देखाउनलाई धर्म कार्य नगर, त संसारका मानिसले चाहिँ नबरबरा, तैँले देखाउनलाई धर्मकर्म नगर, म गुप्तमा छु। मेरो पिताले मलाई त्यो भन्नुभएको छ भने हामीलाई देखाउँदै हिँड्नलाई गर्नु पनि जरुरी छैन, होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि मेरा सन्तानहरूलाई मैले शक्तिशाली बनाएको छु, फेरि डरमा पर्नलाई मैले तिमीलाई बोलाएको होइन। शाश्वत सत्य परमेश्वर हुनुहुन्छ, जसको कारणले म छु, तपाईँहरू हुनुहुन्छ, यो पृथ्वी छ, यो दुनियाँ छ, यो दुनियाँ बिग्रिएर जान्छ, तर दुनियाँ बनाउनेवाला हाम्रो पिता परमेश्वर कहिल्यै बिग्रिनुहुन्न, कहिल्यै बिग्रिनुहुन्न। किनकि स्वर्गमा हुनुहुने पिताहरूका तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ, किनकि तिमीहरूले देखाउनलाई धर्म कार्य गर्ने होइन मेरा सन्तान। अझ हामीले संसारमा त हामीले के गरेका थियौँ भन्दा हरेक कुरामा संसारमा लुप्त थियौँ, संसारमा डुबेका थियौँ। हिजोको दिनमा संसारका मानिसले पानीमा डुबा भन्नुभयो, कसैले ऋणमा डुबा भन्नुभयो, कसैले चिन्तामा डुबा भन्नुभयो, कसैले के अरे पीडामा डुबा भन्नुभयो, कसैले प्रेममा डुबा भन्नुभयो। तर हाम्रो पिता परमेश्वरले के भन्नु, आनन्दमा डुबा, मेरो वचनमा डुबा भन्नुभयो। यही त फरक छ। संसारका मानिसले ऋणमा डुबा भन्नुहुन्छ, चिन्तामा डुबा भन्नुहुन्छ, होइन, प्रेममा डुबा भन्नुहुन्छ, तर हाम्रो परमपिता परमेश्वर प्रेममा डुब भनेको कुरा बुझ्नु है, फेरि बुझ्नु है, हामी के त संसारिक प्रेममा डुबेका थियौँ, प्रेममा डुब भन्नुहुन्छ, तर हाम्रो पिताले भन्नुहुन्छ मेरो वचनमा डुब, मेरो आनन्दमा डुब, मेरो महिमामा डुब। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन्छु। किनकि जब तिमी परमेश्वर, एउटा कुरा सोध्छु म तपाईँहरूलाई, जसले भन्दा पनि हुन्छ एकजनाले, अहिले पनि तपाईँहरूलाई ईश्वर त धर्मकै हो जस्तो लाग्छ कि लाग्दैन? एकजनाले भन्दा हुन्छ।
येशू मसीहको नाउँमा ईश्वर तिनी लोकका सृष्टिकर्ता जगतका मालिक परम प्रधान परमेश्वर पितालाई करोड करोड धन्यवाद। येशू मसीहको नाउँमा धर्मको होइन कि हाम्रो परमेश्वर पिता आत्मामा विराजमान हुनुहुन्छ। यो सांसारिक धर्म होइन, परमेश्वर पिता सबैको आत्मामा विराजमान हुनुहुन्छ। ईश्वर हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। यो सांसारिक धर्म हामीले मानेका छैनौँ कि छोडिसक्यौँ। यो झुटो देखाएर सबैलाई हामीलाई अहिलेसम्म लडाइराखेको रहेछ, गिराइराखेको रहेछ। परमात्मा पिता झुटो संसारमा कोही पनि नफस्नु होला है। अहिले हाम्रो सत्य ईश्वर देखाइदिनु भएको छ हाम्रो प्रकाश सर हजुर, सुशीला म्याडम हजुरले, उहाँलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा, आमेन।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह हुन्छ, माइक ल्याउनु होला। यो कुरा मैले किन सोधेँ भने म अस्ति बाहिर बसिरहेको थिएँ, एकजना सर आउनुभयो मेरो अफिसमा, अनि म मासमै भनौँला सर, म सोमबार आउनुभयो भने तपाईँले सोधिदिनु भयो, मैले तपाईँलाई मात्रै दिनुभन्दा त्यो दिन सोमबार आउनुभयो भने म मासमै भन्छु भनेर भनेको थिएँ र मैले आज यो कुरा तपाईँहरू माझ प्रश्न पार्न खोजेँ, किनकि सोधेको कुरा मैले प्रश्न पनि पार्नुपर्छ। उहाँले मलाई आएर के भन्नुभयो भने सर म सच्चाइ त मान्छु, तर हामीले त्यही धर्म मान्नेहरूले पढेको किताब पढेका छौँ, पछि त हामी त्यही परमेश्वरलाई धर्मको मान्छौँ नि होइन र सर भन्दै गर्दा उहाँले त्यसो भन्दै गर्दाखेरि मैले यो कुरा तपाईँहरूलाई सोधेको, अझै पनि तपाईँहरू कन्फ्युज नरहनुहोस् भन्न खोजेको मात्रै हो मैले। किनकि किन कसरी भन्नुभयो भन्दाखेरि मेरो जान्ने मान्ने मानिसले, मेरो यो शास्त्रमा चाहिँ पिएचडी गरेर आएका मानिसले यही नै भनेका थिए, त्यही भएर तपाईँसँग प्रश्न हुनलाई मैले सोधेको सर भन्नुभयो। मैले भने म सोमबार प्रश्न पारौँला नि त, सोमबार आउनु होला है भनेको थिएँ, आउनु भएको भए ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने यो तपाईँको मात्रै होइन, यो सम्पूर्णको क्वेसन हो होइन, यो सम्पूर्णले खोजेको कुरा हो। वास्तवमा के हो त यो, पछि हामीलाई पनि त्यही हो कि अथवा त्यसरी नै हो कि त्यही पढेका छौँ त्यही जानेका छौँ नै, के हो त सर उहाँको यो जिज्ञासा होइन? म त के भन्छु भने शास्त्र पढ्नेहरूको परमेश्वर, एक त शास्त्र पढ्नेहरूको परमेश्वर हुँदै होइन, वेद पढ्नेहरूको परमेश्वर हुँदै होइन, वेदना पढ्नेहरूको परमेश्वर हो पहिलो सुरु, पहिला कुरा। अनि यो शास्त्र पढ्दैमा हामी पनि धर्म अहिले चाहिँ यस्तै छौँ, पछि परिवर्तन गर्नुपर्छ भन्ने यो पनि गलत छ। फेरि जब हामीले मकै फलेपछि अब धान फल्छ भनेर आश गर्छौँ र गर्दैनौँ, मकै फलेपछि त फल्यो त। जब मकैको घोगा लागिसकेपछि अब धान फल्छ है भन्यो भने हामी बेकुफ हुन्छौँ। र म अर्को कुरो के प्रश्न पार्न चाहन्छु भन्दाखेरि परमेश्वरको यो शास्त्र, यो बाइबल जुनसुकै यो हामीले जति अध्याय पढे पनि, जुन ठाउँबाट परमेश्वरका हरेक बुकहरू पढे पनि हाम्रो धर्मको ईश्वर हुनुहुन्न। मानिसले धर्मको बनाइदिनु भएको हो, ईश्वर धर्मको हुनुहुन्न। उहाँले प्रश्न के पनि भन्नुभएको छ भने म जातमा छैन, म धर्ममा छैन। मलाई जातमा र धर्ममा खोज्नेहरू भौतारिनेछन्, मलाई हृदयमा खोज्नेहरूले प्राप्त गर्नेछन्। म कुनै समुदायमा पनि छैन, म त निर्दोष मनहरूसँग छु। मलाई अनि मैले उहाँ सर त्यस भए सर यो शास्त्र सुरुदेखि अन्तिमसम्म पढ्नु होला, अनि यो पढ्नेको मात्र हो यो शास्त्र भनेर कहीँ देख्नु भने मलाई ल्याइदिनु होला भने मैले होइन। किन भन्दाखेरि हामी कन्फ्युज भएर अगाडि बढ्ने होइन, कन्फिडेन्टका साथ अगाडि बढ्न सक्नुपर्छ। म फेरि पनि भन्छु, प्रश्न हुनुहोस्, ईश्वर जातको हुनुहुन्न, धर्मको हुनुहुन्न, प्रश्न हुनुहोस्। हामीले न सुरुमा कतै लगियो न अब अन्तिममा कतै लगिन्छ, कतै लान्छौँ।
यो कुरा पनि हामी प्रष्ट हुन जरुरी छ। किन भन्दाखेरि हाम्रो उद्देश्य र हाम्रो लक्ष्य भनेको जातीय द्वन्द्व हुनुहुन्न, धार्मिक द्वन्द्व हुनुहुन्न। एउटा नरले नारीको सम्मान गर्नुपर्छ, नारीले नरको सम्मान गर्नुपर्छ। परमेश्वरले दुई जात बनाउनु भयो, परमेश्वरले दुई जात बनाउनु भयो, नर र नारी बनाउनु भयो। बस हामीलाई यति मात्रै थाहा छ। हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन, सिख यो सबै मानवले बनाउनु भएको हो, तर ईश्वरले हामीलाई बनाउनु भएको, हामीले ईश्वर बनाएका होइनौँ। हामी यहाँनिर प्रष्ट छौँ, किनकि अझै पनि हामीमा असत्यको जालो छ भने त्यसलाई हटाउन सक्नुपर्छ। हामीले भ्रमको जालो छ भने, असत्यको जालो छ भने हामीले हटाउन सक्नुपर्छ, किनकि हाम्रो परमेश्वरले हामीलाई बनाउनु भएको हो र हामीले हाम्रो परमेश्वरलाई बनाएको होइन। हामी प्रष्ट हुनुपर्छ, हामी लिडरजनहरू हामी प्रष्ट हुनुपर्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाउँमा। किनकि जुन समयमा हुन त हामी व्यवस्थाको युगलाई पार गरिसकेका छौँ, हामी व्यवस्थाको युगमा छैनौँ। व्यवस्थाको युग परमेश्वरले अत्यन्तै कठिनाइ, एकदम कठिन थियो व्यवस्थाको युग। हेर्नु त, यो गर्न हुन्न रे, त्यो गर्न हुन्न रे, यो गर्न हुन्न रे, यहाँ जान हुन्न रे, यो खान हुन्न रे, मेरा सन्तानहरू व्यवस्थाको युगमा रहन सक्दैन भनेर आज हामीलाई अनुग्रहको युगमा उहाँले के गर्नु त प्रवेश गराउनु भएको छ। आज हामीले यो अनुग्रह पाउनु भनेको ईश्वरको प्रेमले प्राप्त गरेको, कुनै मनुष्यले प्रेम गरेर प्राप्त गरेको पनि होइन। ईश्वरले प्रेम गर्नुभयो, हामी उहाँको सन्तान थियौँ र हामी यो पिल्सिएका, हामीले ठक्कर खाएको, कम त ठक्कर पनि कति खायौँ। हे ईश्वर, एकचोटि कल्पना गर्नुहोस् त, हिजो बेलुका आउनुभएको थियो तीनजना, कति पीडा, आज आउनु भएको छ होला, मैले त बस्नु भनेको थिएँ, लमजुङबाट आउनु भएको छ, तीनजना आउनुभएको थियो, कति पीडा। अपरेसन पनि कति ठाउँमा गर्नु, भएभरको ठाउँमा अपरेसन सिद्धिसक्यो, त्यही पनि सन्चो हुँदैन, अझै अपरेसन भन्नुहुन्छ, मान्छे गल्दै गल्दै गइसक्नु भएको छ, बुढेसकालले छोइसकेको छ, अझै अपरेसनको अपरेसन, कहिले किडनीको अपरेसन, कहिले फोक्सोको अपरेसन, कहिले ब्रेस्टको अपरेसन, कहिले के को अपरेसन गरी गरी धेरै ठाउँ अपरेसन गरी गरी के गर्यो त? कति त्यहाँभन्दा ठक्कर, त्यहाँभन्दा धोका, त्यहाँभन्दा ठुलो चोट के हुन्छ मान्छेमा? एकचोटि अपरेसन गर्दा त कति गाह्रो हुन्छ, प्रत्येक पटक अपरेसन, प्रत्येक पटक अपरेसन। हो, संसारमा त्योभन्दा ठुलो ठक्कर केही छ जस्तो मलाई लाग्दैन। हो, त्यही ठक्कर खान नपरोस् भनेर सर्वशक्तिमान परमपिता परमेश्वरले आज हामीलाई चुन्नु भएको छ। विश्वास त गर्नुहोस्, विश्वास त गर्नुहोस्। हामी आधा विश्वास गर्छौँ। आधा दाना मकै तपाईँले लिएर गएर बारीमा रोप्नु भयो भने उम्रिँदैन। आधा विश्वास गरेर तपाईँले परमेश्वरलाई मान्नुभयो भने काम प्रकट हुँदैन। बिउ रोप्नुहुन्छ, पुरा दाना रोप्न जरुरी हुन्छ। विश्वास गर्नुहुन्छ, पुरा विश्वास गर्नुहोस्। पिता, तपाईँमा सम्भव छ यो काम गरेर देखाउनुहुन्छ, मलाई भरोसा तपाईँपट्टिको हो। 100% हुन्छ, 100% हुन्छ। नहुने भए त हुन्छ भन्दै भन्दैन थियौँ। एकजना म्यामले भन्नुभयो, यो बिमारी सच्चाइमा गएर 100% हुन्छ रे भन्नुभएन, हुन्छ भनेर यस्तो ह्यापका साथ भन्नुभयो। म आएँ, ह्यापका साथ म आएँ, ह्यापका साथ मैले नि हुन्छ भने म प्यारालाइज भएको मान्छे आज उठेर हिँडेको छु। हिजो मैले घृणा गर्थेँ, ईश्वर जातको हुनुहुन्छ, ईश्वर धर्मको हुनुहुन्थ्यो, हुन्छ भनेर। जब मैले पूर्ण विश्वास गरेँ, 8-9 महिना प्यारालाइज भएको मान्छे पनि आज म उठेर हिँडेको छु भने परमेश्वरले गर्नुहुँदो रहेछ, ईश्वरले गर्नुहुन्छ। हो, त्यो विश्वास हुन पर्यो। अलिअलि विश्वास गर्ने, अलिअलि विश्वास नगर्ने, अलिअलि विश्वास गरे चाहिँ गर्ने, अलिअलि विश्वास नगरे चाहिँ गर्ने। समस्या पर्दा जोटिहाल्ने, समस्या नपर्दा आनन्दसँग ईश्वरको ईश्वर थाहा छैन, यो पनि नगर्नुहोस्। तपाईँको विश्वास त विश्वास हुनुपर्छ। सबै कुरा विश्वासले अडिएको हुन्छ। हरेक कुरा तपाईँले लेनदेन विश्वासले अडिएको हुन्छ। लेनदेन गर्दा विश्वासमा भएन भने कति मन दुख्छ हेर्नुहोस् त। हरेक कुरा विश्वासले अडिएको हुन्छ। हो, हामीले विश्वास गऱ्यौँ भने आज हरेकको सम्बन्ध विश्वासले अडिएको छ। यो सच्चाइ केन्द्र नेपालमा आउने के तपाईँले विश्वासले होइन र, विश्वासद्वारा होइन र? विश्वास गर्नुभयो, आउनुभयो, काम तपाईँले के गर्नुभयो त?
प्रकट गर्नुभयो। परमेश्वरले तपाईँको जीवनमा काम प्रकट गराइदिनु भयो। कसले? सर्वशक्तिमान परमपिता परमेश्वर। 12 वर्षदेखि ब्लड बगेकी महिलाले हेर्नुहोस् त, मैले गुरु येशू मसीहको त्यो छेउला मात्रै पनि छोएँ भने म निको हुन्छु भन्ने विश्वास हेर्नुहोस् त, जब छोइन् तब निको भइन्। हजुरहरू आज कुनै पनि समस्या लिएर आउनु भएको छ भने कुनै पनि समस्यामा पिल्सिरहनु पर्दैन। आजबाट विश्वास गर्नुहोस्, पिता ठिक छ। हाम्रो मान गौचन देख्नुभयो होला, धेरैले देख्नुभयो होला। हाम्रो मान गौचन सर सामाखुसी शाखाको प्रमुख, कसैले बाँच्छ भन्नुहुन्थेन, सबैले मर्छ भन्नुहुन्थ्यो, स्थिति त्यस्तै थियो। तर उहाँको विश्वासले आज बाँचेर परमेश्वरको काम गरिरहनु भएको छ। त्यसैले आजबाट हामी सम्पूर्णले परमेश्वरमा अझै विश्वास बढाउन जरुरी छ, अझै विश्वासको डोज थप्न जरुरी छ। हामी औषधिको डोज कसरी थप्छौँ? यति भएन भने यति, यति भएन भने यति, यति भएन भने यति, यति भएन भने औषधिको डोज त हामी थप्न जानेका हुन्छौँ, तर विश्वासको डोज हामी थप्न जानेका हुँदैनौँ। त्यसैले हाम्रो ईश्वर भावनाको हुनुहुन्न, हाम्रो ईश्वर कल्पनाको हुनुहुन्न, हाम्रो ईश्वर कसैले बनाएको ईश्वर हुनुहुन्न, हामीलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ। त्यसैले त प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ। आऊ मनिर आऊ, हे तिर्खाएका हो, हे बोझले दबिएका हो, हे लुटिएका हो, हे ठक्कर खाएकाहरू हो, कहीँबाट बाटो नपाएकाहरू हो, आऊ मनिर आऊ र उद्धार पाऊ। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ, किनकि म तिमीसँग खुसी छु, किनकि तिमी तिम्रो मम्मीको गर्भमा जन्मिन भन्दा मेरो योजनामा पहिला, मेरो योजनामा पहिला थियौ तिमी। मेरो योजना अनुसार तिमी यो पृथ्वीमा आएका छौ। मानवले बनाएको ईश्वरको महिमा गर्न होइन, म जसलाई मैले बनाएँ नि, जसले मानव हामीलाई बनाउनु भयो नि, हो त्यो ईश्वरको महिमा गर्न जरुरी छ। त्यसैले ईश्वर भन्नुहुन्छ, मनिर आउनेहरू कोही पनि तिर्खाउने छैनन्, म नजिक भएकाहरू कोही भोगाउने छैनन्, मलाई पछ्याउनेहरू कोही पछाडि फर्केर हेर्नुपर्ने छैन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। तिमी आफ्नै काम धन्दामा अल्झिरहेका छौ, तिमी आफ्नै स्वार्थमा लटपटिरहेका छौ, तिमी आफ्नै कारणले मबाट टाढा भइरहेका छौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, आओ मनिर आओ, मैले बोलाएको छु, मैले आह्वान गरेको छु, किनकि अब तिमी संसारको होइन। जुन दिन आयौ नि, जुन दिन रोमी 10 अङ्गीकार गर्यौ नि, त्यो दिनबाट तिमी संसारको होइनौ, किनकि संसारकाहरूले तिमीलाई घृणा गर्नेछन्। जब तिमीलाई संसारका मानिसले घृणा गर्छन् नि, तब तिमी आशिषित भएर उच्च हुँदै जानेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। सबैभन्दा ठुलो बलियो प्रमाण, जब तिमीलाई संसारका मान्छेले तुच्छ ठान्छन् नि, परमेश्वरको सन्तानमा खारिएको भन्ने सम्झनु मेरा सन्तान। आफ्नो आफ्नो मन कहिले पनि कमजोर नबनाउनु, हृदयलाई कहिले पनि निरुत्साहित नबनाउनु, किनकि म त्यो तिम्रो हृदयमा बास बसेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। जे हुन्छ नि असाध्यै राम्रोको लागि हुन्छ, जे भइरहेको छ नि असाध्यै राम्रोको लागि हुन्छ, किनकि हाम्रो पिताले भन्नुभएको छ, हालत बिगार्नको लागि आउँदैन, निखार्नको, निख्रिनको लागि आउँछ। जब सुनलाई पनि तेजाबमा डुबाइन्छ र फलामको हमरले चुटिसकेपछि सुनारले आगोले पोलेपछि नै त्यो गहना बन्ने हो र कसैको गलामा गएर सजिने हो। मेरा सन्तान, तिमीहरू मेरा गहना हो, तिमी पनि कसैको गलामा सजिएको गहना हो मेरा सन्तान। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, किनकि राम्रा डिजाइनका गहनामाथि जसको पनि आँखा लाग्छ, जसको पनि आँखा लाग्छ, वाउ कति राम्रो गहना, कति राम्रो यो ऊ लगाएको, जसको पनि आँखा लाग्छ। तर सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, म दुष्टको आँखा लाग्न दिने छैन तिमीहरूमाथि। आशिष वर्षाउनेछु, म उन्नति वर्षाउनेछु, म प्रेम गर्नेछु, मैले तिम्रो भविष्यलाई सुनिश्चित गरेको छु। तिमीले कसैको भविष्य सुनिश्चित गर्न खोजिरहेका छौ, मैले तिम्रो भविष्यलाई सुनिश्चित गरिसकेको छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज हामीलाई उहाँले जिम्मेवारी दिनुभएको छ। आज उहाँले हामीलाई काँधमा जिम्मेवारी थपिदिनु भएको छ कि तिमी दलदलमा परेकाहरू र बोझले दबिएकाहरू, तिर्खाएकाहरूलाई तिमीले के गर त, आऊ मनिर जोड्ने काम तिमीहरूलाई जिम्मेवारी पुरा गरेका छौ। त्यसैले आज तिमीहरू यो स्थानमा छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। कन्जुस नगर्नुहोस्। जबसम्म तपाईँहरूको हातमा भलाइ हुन्छ नि तबसम्म भलाइ गर्नको लागि एक इन्च पनि कन्जुस नगर्नुहोस्। भनिन्छ नि, मलाई भने के हो चिन्नुहुन्छ? दुधको सार मलाई भनिन्छ नि, दुधमा आउने हामी तर भन्छौँ, तर मलाई हो वास्तविक नाम चाहिँ मलाई भन्छौँ। दुधको सार मलाई, आशिषको सार भलाइ भन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, अझै पनि काम गर्ने जोस जाँगर बढोस्, निरुत्साहित कसैको हृदयमा नआओस्। विश्वास गर्नुहुन्छ मनदेखि गर्नुहोस्, मन राख्नलाई नभन्नुहोस्। तपाईँको काम प्रकट भएको छैन तपाईँले पनि मन राख्नलाई विश्वास गर्नुभएको छ, मनैदेखि विश्वास गर्ने कहिले पनि निरुत्साहित हुनै। जुन पनि समस्या छ आजैबाट यो समस्यालाई यहाँ पोको पारेर छोडेर जानुहोस्, बोकेर नजानुहोस्। जब त्यो पोको छोडेर जानुहुन्छ नि, हामी उतापट्टिको डस्टबिनमा लगेर राखिदिन्छौँ। त्यसपछि तपाईँ हल्का भएर हिँड्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको आशिष परिपूर्ण रहोस्। कहिल्यै पनि मैले भिसा पाइनँ, मैले स्यालेरी पाइनँ, मैले अप्ठ्यारो छ भनेको सुन्न नपरोस्। ड्याडी मामु जो कोही पनि हुनुहुन्छ, मैले राम्रो छ, आज ईश्वरको आशिष परेको छ भनेको शुभ समाचार आइसकेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै हजुरहरूबाट म पनि ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै सोमबारको बसाइमा उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत यहाँहरू सबैलाई एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकपटक जोरदार तालीले सम्मान गरौँ परमेश्वर पितालाई। अनि ताली बजाउँदा जो पनि रुकावटका कुराहरू जा भाग छोड भनेर ताली बजाउन धुलो पिठो पारेर परमेश्वरले पैताला मुनिको धुलो बनाइसक्नुभयो सबै खराबीलाई। हामी महिमाको राज्यमा छौँ, हामी स्वर्गको राज्यमा छौँ, हामी उद्धारको राज्यमा छौँ, हामी सुधारको राज्यमा छौँ। जुन जुन राम्रो हो त्यो हाम्रो हो, जो राम्रो होइन त्यो हाम्रो होइन। हामी असल चिजको निर्माता, सृष्टिकर्ता परमेश्वरका सन्तान हौँ। त्यसैले परमात्माले जे जे कुरा राख्नु भएको छ, जुन जुन योजना हाम्रो लागि तयार पार्नु भएको छ, जुन जुन योग्यता प्रकट गर्नु भएको छ, त्यो कुराहरू मात्रै हाम्रो लागि हो। त्यो चिजमा जब मन दिन्छौँ, जब फोकस, जब ध्यान, जब मन डाइरेक्ट ईश्वर परमात्मामा लगाउँछौँ, तब सबै भलाइका कार्यहरू, आशिषका कार्यहरू, महिमाका कार्यहरू, उद्धारका कार्यहरू परमात्मा पिताले हाम्रा जीवनमा गरेर दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वर हामी सबको पिता हुनुहुन्छ। हिजोको दिनमा परमात्मा, परमेश्वर, हे ईश्वर, हे प्रभु त भन्थ्यौँ, तर उहाँसँग हाम्रो के नाता, के सम्बन्ध, के अधिकार, के के फाइदा छ, के के कुरा उन्नति छ, उहाँलाई विश्वास गर्दाको प्रतिफल के हो भन्ने कुरा हामीलाई थाहै थिएन। हामी अन्धधुन्धमा चलिरहेका थियौँ, अँध्यारोमा थियौँ। जब अँध्यारो हुन्छ तब हरेक चिजमा ठेस लाग्छ, हरेक समय लडिन्छ, हरेक समय गिरिन्छ। तर जब उज्यालोमा छौँ तब हामी ठेस लाग्ने कुराबाट अलग्गिएर जोगिएर हिँड्न सक्छौँ। यो कुरामा हामी व्यवस्था गरेर हिँड्यो भने यसले हामीलाई असर गर्छ, ठेस लाग्छ भनेर हामी जोगिएर सजग भएर हामी अगाडि बढ्न सक्छौँ। त्यस्तै त उज्यालोमा हामी हरेक कुरा देख्न सक्छौँ, अँध्यारोमा हामीले आफैलाई पनि देख्दैनौँ। त्यस्तै परमेश्वरले आज हामीलाई अन्धकारको राज्यबाट सारेर उज्यालो ज्योतिमा राख्नुभएको छ, उज्यालो महिमामा राख्नुभएको छ। अनि संसारको मान्छे अँध्यारो भयो भनेर थन्किएर बस्नुहुन्छ, हामी भने अँध्यारोमा पनि हिँडडुल गर्न सक्छौँ। किनभने अँध्यारोमा पनि तपाईँको हातमा टर्च छ, लाइट छ भने तपाईँ अँध्यारोमा पनि तपाईँले यात्रा गर्न सक्नुहुन्छ। जसरी गाडीमा लाइट हुन्छ, बाइकमा लाइट हुन्छ, स्कुटरमा लाइट हुन्छ, बत्ती हुन्छ, त अँध्यारोमा पनि हामी कति लामो लामो यात्रा गर्छौँ नि। त्यस्तै त हिजोको दिनमा चाहिँ अँध्यारो आयो, अब सिद्धियो, अब रित्यो, बाटो नै छैन, खत्तम भयो, यो चिज थियो भने। तर आज अँध्यारोमा पनि हामी उज्यालोमा हिँडडुल गर्ने जस्तै गरेर हामी हिँड्न सक्छौँ, चल्न सक्छौँ। किनभने स्वयं तपाईँ हामीलाई परमेश्वरले जगतको ज्योति बनाउनु भएको छ, जहाँ कुनै अन्धकार टिक्नै सक्दैन। ऋणका अन्धकार, डरका अन्धकार, शङ्काको अन्धकार, चिन्ताको अन्धकार, खराबीको अन्धकार, गलत अङ्गीकारको अन्धकार, रोगका अन्धकार सबै अब ज्योति आयो, त्यो सबै अन्धकार हटिसक्यो। अब ज्योतिमा हिँडडुल गर्ने जस्तै हामी हिँडडुल गर्न सकेका छौँ, हामी अगाडि बढ्न सकेका छौँ, हामीले हरेक गन्तव्यमा पुगेर आफ्ना काम कारोबारहरू सफल हुन सकेका छौँ, सफल पार्न सकेका छौँ। यो महान महिमा र यो महान मार्गको लागि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारणले परमात्मा पिताको आज हामी सबैजना स्वर्गका नेतागण छौँ, होइन? संसारको नेताले बिरामी भाग भन्दा भाग्दैन। आज तपाईँहरूले बिरामी हट भन्दा अहिले चट हुन्छ, अहिले भाग्छ। जे माग्यो त्यही प्रकट हुन्छ। जे ईश्वरसँग अर्डर गर्नुभयो, मुखबाट जे बोल्नुभयो त्यही तपाईँको अगाडि हुन आइसकेको छ। परमात्मा यस्तो महान हुनुहुन्छ, शक्तिको दाता हुनुहुन्छ, महिमाको दाता हुनुहुन्छ। उहाँसँग आशा भरोसा गर्नेहरू कहिले पनि लड्नु पर्दैन, गिर्नु पर्दैन। जसरी हाम्रा गुरु येशू मसीहले परमेश्वरको महिमाको कसरी प्र्याक्टिकल गर्नुभयो, होइन? मृत्यु पनि उहाँको लागि मृत्यु जस्तै लागेन, केही लागेन। बरु पिताले भन्नुभयो, तेरो त्यो कष्ट, तैँले पाएका ती चोट, त निर्दोष छस्, निर्दोषमाथि परेको त्यो अत्याचार अन्यायलाई मैले हेर्न सकिनँ बच्चा, म के गरौँ? तँसँग 72,000 स्वर्गदूत छ, ती स्वर्गदूतलाई अर्डर गरेर तँलाई नोक्सान गर्नेलाई खरानी पारिदिउँ भन्दा नै परमात्मा, यो त केही होइन, तपाईँको साथ, तपाईँको महिमा, तपाईँको समर्थन र तपाईँको नजर, तपाईँको कृपाको दृष्टि मसँग छ, यो त केही होइन पिता, हजुर महान हुनुहुन्छ भनेर उहाँले मृत्युलाई पनि सजिलैसँग पन्छाउन सक्नुभयो, सजिलैसँग हटाउन सक्नुभयो। मृत्यु जस्तो हालतलाई पनि निल्न सक्ने परमात्माले त्यो हिम्मत दिनुभयो, त्यो साहस दिनुभयो। सबैबाट आएका निन्दा, छिछि, दूर दूर, गाली गलौज सबै खराबीलाई पनि सजिलैसँग पैताला मुनि पारेर मन उच्च गरेर सुखी भएर हिँड्न सक्ने हिम्मत र साहस कसले दिनुभयो? परमेश्वर पिताले दिनुभयो। किनकि गुरु येशू मसीहले संसारको कुरालाई प्र्याक्टिकल गर्नु भएन, अभ्यास गर्नु भएन, ईश्वरीय कुरालाई अभ्यास गर्नुभयो, ईश्वरीय महिमालाई प्र्याक्टिकल गर्नुभयो, प्रयोग गर्नुभयो। मुख पनि पिताको बनाउनु भयो, कान पनि पिताको बनाउनु भयो, मन पनि पिताकै लिएर हिँड्नुभयो, चल्ने तरिका पनि ईश्वरबाटै चल्नुभयो। तत्पश्चात परमात्माले एक सेकेन्ड पनि काहीँ कुनै क्षेत्रमा पनि गिर्नै दिनु भएन। जसले गिराएको थियो ऊ उल्टो गिरेर गयो, जसले मार्नलाई पक्राएको थियो ऊ उल्टो नष्ट भएर गयो। तर गुरुलाई कहिल्यै नष्ट हुन दिनु भएन। आज पनि हाम्रा गुरु जीवित हुनुहुन्छ, त्यसकारण हाम्रा पिता पनि जीवित हुनुहुन्छ। यो मुखबाट निस्केको वचन पनि जीवित छ, यो वचन जीवित छ। त्यसकारण मरेका सोच, मरेका कारोबार, मरेका असल सम्बन्ध, मरेका हरेक धन सम्पत्तिका मार्गहरू पनि वचन पायौँ, जीवित भएर आइसकेको छ। परमेश्वर पिताले यस्तो महान महान महिमा आज प्रकट गरेर देखाउनु भएको छ, हैन? गरिब भएका व्यक्तिहरू पनि आज धनी भए भनेर गवाही दिने योग्य परमेश्वरले बनाउनु भएको छ, हैन? हिजोको दिनमा जे पनि चिज थियो सबै कुरामा रोग थियो, सम्बन्धमा, धन सम्पत्तिमा, आफ्ना बोलीमा, आनी बानीमा, सोचमा, स्वभावमा, चल्ने तरिकामा, हरेक कुरामा रोगै रोग थियो। त हर चिजमा रोग थियो, किरा थियो, नष्ट गर्ने चिजहरू थियो। तर आजको दिनमा जे पनि छ सब कुरा राम्रो मात्रै छ, असल मात्रै छ, सबै कुरा स्वर्गका चिज मात्रै परमेश्वरले तपाईँ हाम्रो जीवनमा प्रकट गरेर देखाउनु भएको छ। त्यसैले धन्यवाद गर्छु जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा, हैन, हामीलाई आज परमेश्वरले यो स्वर्गको स्थानमा राख्नु भएको छ, स्वर्गको नगरमा राख्नु भएको छ, स्वर्गको राज्यमा राख्नु भएको छ। त परमेश्वरलाई धन्यवाद गर्यौँ। काम प्रकट भयो बोल्यौँ, अहिले भर्खरै भइसक्यो। परमेश्वरले यस्तो क्षणभरमै परमेश्वरले हरेक कुरालाई बदलेर भलाइको कार्यहरू हजुर हाम्रो जीवनमा परमात्मा पिताजीले प्रकट गरेर दिइसक्नु भएको छ। जसरी आकाशमा उडेका चराहरूलाई हेर्नु, हैन, एउटा परेवा उड्यो आकाशमा, अनि एउटा गिद्ध उड्यो, अनि एउटा काग उड्यो, हैन? तीन प्रकारका, तीन प्रजातिका चराहरू आकाशमा उडे। त गिद्धले पृथ्वीलाई हेऱ्यो, पृथ्वीमा हेर्दा उसले केलाई हेऱ्यो त भन्दा सिनोलाई हेऱ्यो। संसारमा भएको, पृथ्वीमा भएको सिनोमा उसको आँखा गयो, सिनोमा नजर गयो। गिद्धको स्वभाव के थियो? सिनोको कोट्याउने, सिनोलाई हेर्ने, सिनो खाने, सिनोसँग, मरेको सिनोसँग सङ्गत गर्ने उसको स्वभाव थियो। त्यसैले उसले उड्दा पनि, आकाशिँदा पनि उसले केलाई हेऱ्यो त? सिनोलाई हेऱ्यो, हैन? अनि काग उडिरहेको थियो, कागले के हेऱ्यो त? जुठेलनाको जुठोलाई हेऱ्यो। उसले हर समय उसले सङ्गत के को गर्थ्यो? जुठोको सङ्गत गर्थ्यो। उसको नजर केमा रह्यो? जुठोमा रह्यो। परेवा पनि उड्यो, परेवाले केलाई हेऱ्यो त भन्दा आँगनीमा भएको बिस्कुनलाई हेऱ्यो, अन्नलाई हेऱ्यो। त्यस्तै हामी स्वर्गका परमेश्वरका आत्मिक सन्तान, हामी केलाई हेर्छौँ? हामी परमेश्वरबाट कतिले जीवन पाए, कतिले उद्धार पाए, कतिले आनन्द पाए, कतिको दुःखको जीवन सुखमा बदलियो, कतिले उन्नति पाउनुभयो, कतिको आँखाबाट आँसु पुछिए, कतिको मेरो कारणले गर्दा सारा जगतले उद्धार पाए। यो चिजमा जब हामी फोकस गर्छौँ, हामी स्वर्गका हौँ, हाम्रो फोकस केमा हुनुपर्छ त? स्वर्गका कुरामा, गवाईहरूमा, वचनहरूमा, भजनहरूमा, उत्साहित असल असल कुरामा। जसरी परेवाले बिस्कुनलाई हेऱ्यो, उसले बिस्कुनको सङ्गत गर्थ्यो, उसको सोच मन बुद्धि सही थियो, उसले सही कुरालाई हेऱ्यो। कागको मन बुद्धि के थियो? खराब थियो, उसले जुठोलाई ध्यान दियो। गिद्ध के थियो? उसको स्वभावै खराब थियो, उसले सिनोलाई हेऱ्यो। हामी स्वर्गका परमात्मा पिताजीका पवित्र सन्तान, हामी केलाई हेर्छौँ त भन्दा परमेश्वरबाट भएका सकारात्मक प्रतिफललाई हेर्छौँ, सकारात्मक गवाईलाई हेर्छौँ, सकारात्मक वचनलाई सुन्छौँ, वचन अनुसार चल्छौँ, परमेश्वरका हरेक महिमालाई प्र्याक्टिकल गर्छौँ, हामीले गवाही नै देख्छौँ, सबै भलाइका कामलाई देख्छौँ, सबै निराशाको समयमा पनि हाम्रा मनहरू आशा जागिरहेको हुन्छ। नै यो त केही होइन, मेरो पिताले बदलिहाल्नुहुन्छ नि, क्षणभरमै बदलिसक्यो, यो त केही होइन समस्या, मेरो पिता समाधानको पिता हुनुहुन्छ, मेरो अगाडि समाधानको कार्य प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। हजुरको महिमा, हजुरको सामर्थ्य, हजुरको योग्यता, हजुरको महान महिमा प्रकट भइसकेको छ। जब पितालाई धन्यवाद गर्छौँ, परमेश्वरले हरेक समय हामीलाई सही चलाउनुहुन्छ। ईश्वरलाई चलाउन दिन्छौँ, परमात्मालाई चलाउन दिन्छौँ, त परमात्माले हमेसा सही चलाउनुहुन्छ। जब हामी निर्दोष बन्छौँ, हामी निष्खोट हुन्छौँ, परमेश्वरले नि भन्नुभएको छ, तिमीहरू हैन संसारमा निष्कलङ्क हौ, निर्दोष भौ भनेर बरालिएका र एकदमै तुच्छ भएका पुस्ताको बीचमा मैले निर्दोष र सुधा भएर अगाडि बढ, गनगन अथवा वाद विवाद नगरिकन अगाडि बढ भनेर मैले तिमीलाई स्वर्गको राज्यमा राखेको छु। मेरो सन्तान, तिमी बढ्दै जाऊ, तिमी उत्साहित हुँदै जाऊ, किनकि तिम्रो हातलाई मैले पकडेको छु, मैले सम्हालेको छु, तिमीलाई मैले उच्च पारेको छु, तुच्छ पार्ने चिजलाई पैताला मुनिको धुलो बनाएर उडाइसकेको छु, ताकि तिमीहरूले खोजेर पनि भेटाउने छैनौ ती खराबीहरूलाई, ती असर गर्ने तत्त्वहरूलाई, किनकि म तिमीसँग छु, म तिम्रो लागि दिन रात मैले काम गरिरहेको छु भन्नुहुने परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हामीहरू पैसालाई सम्पत्ति मान्छौँ, हैन, के अरे अनमोल सम्पत्ति मान्छौँ, धनलाई अनमोल सम्पत्ति मान्छौँ, गाईलाई, वस्तुलाई, भेडालाई, बाख्रालाई, हैन, यी एकदमै अरू खेतलाई, बारीलाई सम्पत्ति मान्छौँ भने परमेश्वर पिताले चाहिँ हजुर हामीलाई सम्पत्ति मान्नु भएको छ। हामीलाई गुम्न कहिल्यै दिनुहुन्न। तपाईँले सुन चाँदी जब गलामा सुन लगाउनुहुन्छ, कसैले खोज्न लाग्यो भने ला ला लैजा भन्नुहुन्छ र भन्नुहुन्न नि। कसरी जोगाउनलाई, कसरी संरक्षण गर्नलाई ध्यान दिनुहुन्छ। त्यस्तै त्यहाँभन्दा पनि बहुमूल्य सम्पत्ति हजुर परमेश्वरको हुनुहुन्छ। त्यहाँभन्दा सही तरिकाले तपाईँलाई खोज्दा तपाईँका जीवनका उन्नति, आशिष, उन्नति, होइन, हरेक खालका सुख शान्ति, धैर्य गर्ने क्षमता, रोग, होइन, त्यो सबै खराबी कामहरू गरेर हाम्रा सुख शान्ति चोरी गर्ने त्यो चोरलाई परमेश्वर पिताले सजिलैसँग चोर्न दिनुहुन्न। त्योसँग लडेर तपाईँ हामीलाई हर हमेसा सुरक्षित र आशिषित परमात्माले बनाइसक्नु भएको हुन्छ। जसरी मललाई हामीले दराजमा सेभ गरेर राख्दैनौँ, अनि सुन चाँदी जस्ता हिरा मोती जस्ता बहुमूल्य कुरालाई हामीले मलखादमा लगेर राख्दैनौँ। सुन चाँदी हिरा मोतीलाई हामीले के गर्छौँ? दराजमा राम्रोसँग सजाएर राख्छौँ। मल गोबर यस्ता गनाउने कुराहरूलाई हामी के गर्छौँ? मलखादमा फालिदिन्छौँ। त्यस्तै कोही अनादरमा छ भने त्यसले आदरमा आफूलाई बदल्यो भने त्यसले चम्किने र सजिने योग्य मैले बनाइसकेको छु। एउटा मानिसको घरमा सुन र चाँदीको मात्रै भाँडा हुँदैन, प्लास्टिकका भाँडा पनि हुन्छ, थोत्रा बिग्रेका भाँडा पनि हुन्छ, हैन? त सुनको भाँडा लिएर टोयलेट गएर पनि भएन, भयो त भएन। प्लास्टिकलाई लिएर खाना खाएर पनि भएन, त्यो टोयलेटमा प्रयोग गर्ने प्लास्टिकको भाँडामा ल्याएर खाना खानु पनि भएन। त हामी सबलाई परमेश्वरले के गर्नुहुन्छ? हरेक प्रकारको जनहरू लिडर दिनुहुन्छ। कोही आदरको हुनुहुन्छ, कोही अनादरको हुनुहुन्छ। परमेश्वरको वचनलाई सही प्र्याक्टिकल गरेर सही तरिकाले चल्नुहुन्छ, सजिने योग्य बन्नुहुन्छ। वचनलाई दुरुपयोग गर्नुहुन्छ र पनि त्यो घरमा त रहनुहुन्छ, राज्यमा त रहनुहुन्छ, तर तुच्छ जीवन बिताउनुहुन्छ। त्यसै कारणले जस्तो पनि आउनुहुन्छ, आउनुहुनेलाई उत्साहित गर्नु, जानुहुनेको खोजी नगर्नु। आउनुभयो धन्यवाद पिता, उत्साहित गर्नु। ल्याउनेलाई पनि पिता आफै ल्याउनुहुन्छ, हटाउनेलाई पनि परमेश्वर आफैले हटाउनुहुन्छ। जब लिडर आउनुहुन्छ, जन आउनुहुन्छ, महिमामा राज्यमा हामी अगुवा लिडर छौँ। हामी आफ्नै सोच लगाएर हामीले तर्काउनु पर्दैन। गलत खराब छ, ईश्वरको तर्फबाट छैन, तपाईँले तर्काउनै पर्दैन, पहिले परमेश्वरले तर्काउनुहुन्छ। असल छ त परमेश्वर आफैले चुनी चुनिकन निकालेर हरेक गहिराईको खाडलबाट, अशान्तिको खाडलबाट पनि उतारेर उठाएर परमेश्वरले के गर्नुहुन्छ, टल टल चम्काएर तपाईँ हाम्रो अगाडि महिमा गर्ने योग्य परमेश्वरले गराउनुहुन्छ। त्यसैले परमेश्वरमा बढ्दै जान्छौँ, परमेश्वरलाई खोज्दै जान्छौँ। कहिले कहिले परिस्थिति बिग्रिएको देखाउँछ, किनभने त्यसको पनि अझै पनि ड्युटी त छ थोरै थोरै। जबसम्म यो आकाश यो संसार टली जाँदैन तबसम्म उसले एक लटमा आफ्नो ड्युटी पुरा गर्न खोजेको हुन्छ। तर उसको ड्युटी, उसको रोजगार, हामी जब वचनमा जुट्छौँ, महिमामा जुट्छौँ, पिताको वचन भएर चल्छौँ, पिताको वचनलाई मुखबाट बोल्छौँ, कानबाट खान्छौँ, मनमा राख्छौँ, तब परमपिता परम ईश्वरले के गर्नुभएको छ, शैतानका सबै रोजगारहरू खत्तम भइसकेको छ हाम्रो जीवनमा। नबुझ्नेहरूलाई त्यसले पेल्ने हो, त्यसले दबाउने हो। संसारको मान्छेले पनि तपाईँले केही बुझ्नु भएको छैन भने पेल्नुहुन्छ, दबाउनुहुन्छ। तपाईँले सबै कुरा थाहा छ भने ऊ उल्टो डराएर भागेको हुन्छ। त्यस्तै तपाईँलाई पिताको वचनको बारेमा, महिमाको बारेमा, पिताको राज्यको बारेमा, धार्मिकताको बारेमा सबै कुरा थाहा छ भने त्यसले पेल्न सक्दैन, त्यसले झुकाउन सक्दैन, त्यसले तपाईँलाई दबाउन पाउँदैन, दबाउनै सक्दैन। यदि तपाईँ ईश्वरको सन्तान त हो, तर वचनको ध्यान छैन, महिमाको मतलब छैन, तपाईँ ईश्वरको वचनबाट तर्किनु भएको छ भने यसलाई केही थाहा छैन, मैले जे गरेन हुन्छ भन्छ, उसले आफ्ना कुराहरू पस्केको हुन्छ। अब अन्जान नबन्नु, अब सचेत रहनु, जागा रहनु। त्यो कसलाई भेटाउँ र खाइहालौँ भनेर गर्जने सिंह जस्तै आएका ती सबै युक्तिहरूलाई परमेश्वरको वचनबाट हट भनेर चट परमात्माले पारिसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यो महान महिमा आज यसरी परमेश्वरले बुझाउनु भयो हैन कि जस्तै एउटा इन्टरभ्यूमा परमात्माको योजना जिजस क्राइस्ट को हो भनेर मलाई क्वेसन गर्नुभएको थियो एकजना पत्रकारले, अहिले भाइरल भएको रहेछ त्यो हैन। अनि जिजस क्राइस्ट को हो भनेर सोद्धाखेरि परमेश्वरको योजना परमेश्वरले भन्नुभयो जिजस क्राइस्ट त हामी जस्तै मान्छे हो, परमेश्वरको तर्फबाट आएको, परमेश्वरको महिमालाई प्रकट गर्ने हामी जस्तै मान्छे हो, तर उहाँ ईश्वरबाट आउनुभयो, ईश्वरबाट नै, ईश्वरीय आत्माबाट आउनुभएको परमेश्वरको सन्तान हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ। जब यो भन्दै गर्दा अनि एकजना धर्मवालाको व्यक्तिले डिबेट गर्नुभएको रहेछ त्यो शब्दलाई लिएर। हजुरहरूले पनि यो कुरा जान्नुपर्छ, बुझ्नुपर्छ, कसैले ताकि छल्न नपाओस्, कसैले ताकि तपाईँहरूलाई दबाउन नपाओस्, तपाईँहरू यो कुरामा अन्जान नरहनुहोस्। अनि उहाँले भन्नुभएको छ, उहाँ म्यामले भन्नुभएको छ जिजस क्राइस्ट भनेको परमेश्वरको सन्तान हो, हामी जस्तै मान्छे हो। कसरी मान्छे हुनसक्छ? जिजस क्राइस्ट त हाम्रो परमेश्वर हो भनेर उहाँले त्यसरी एकदमै डिबेट गर्नुभएको छ, त्यो शब्दलाई लिएर ट्रोल बनाउनु भएको रहेछ हैन। अनि जिजस क्राइस्ट त परमेश्वर हो, अनि येशू मसीह परमेश्वर कहिले हुनुहुन्छ? गुरु येशू मसीहले नै भन्नुभएको छ, म पिताबाट आएँ, मेरो पिताले जस्तो गर्नुभएको काम देख्छु म पनि त्यस्तै गर्छु। प्रष्टै गुरु येशू मसीहले शास्त्रमा पनि बताउनु भएको छ। अनि शास्त्रमै भन्नुभएको छ परमेश्वर मेरो पिता हुनुहुन्छ। रोमी 10:9 परमेश्वर पिता हुनुहुन्छ, येशू प्रभु अर्थात् गुरु हुनुहुन्छ। त्यहीँ बताएको छ येशू प्रभु अर्थात् गुरु, येशू परमेश्वर हुनुहुन्छ, कहीँ लेखेको छ त? छैन। अनि उदाहरणले यो जग्गा उदाहरणले मेरो नाउँमा छ, यो जग्गाको लाल पूर्जा उदाहरणले मेरो हातमा छ, मेरो नाउँमा छ, मेरो हातमा छ। अब मेरो बच्चासँग यो जग्गाको लाल पूर्जा लिएर या यो जग्गा मेरो बच्चासँग मागेर कोही व्यक्तिले लिन पाउनुहुन्छ र? पाउनुहुन्न। लाल पूर्जा मेरो हातमा छ, यो जग्गा मेरो नाउँमा छ, मसँग माग्नुभयो भने मात्रै उहाँले पाउनुहुन्छ, मेरो बच्चासँग मागेर पाउनुहुन्न। किनभने मेरो बच्चालाई त मैले चाहिँ उल्टो दिइरहेको छु, मैले दिएको त उसले दिएली, मेरो छोरीले दिएलिन्, तर उनीसँग भन्दा मसँग प्रशस्त छ। प्रशस्त पाउनु छ भने त मसँग माग्नुभयो भने हजुरहरूले पनि प्रशस्त पाउनुहुन्छ। त्यस्तै हाम्रो पिता परम ईश्वर हाम्रो पिताजी हुनुहुन्छ। परमेश्वरको पुत्रको पिताको उहाँहरूलाई थाहै छैन। पुत्रसँग मागेर बस्नु भएको छ। अनि येशूलाई धन्यवाद येशूको नाउँमा सुहाउँछ त कहिले? धन्यवाद गरेको छ येशूको नाउँमा, अनि धन्यवाद गरेको छ कसलाई? येशूलाई। म्याचिङ भयो त? है, म्याचिङ भयो त? भएन। परमेश्वर सरले के बताउनु भएको छ? यदि येशू परमेश्वर हो भने 9 महिनासम्म कन्याकुमारीको गर्भमा बसुन्जेल संसार कसले चलायो? जगत कसले चलायो? परमेश्वर पनि जन्मिनु मर्नुपर्ने हो र? येशूलाई मारेको हो कि होइन? हो। येशू परमेश्वर हो भने किन मारे त? के परमेश्वर भन्दा नि मान्छे ठुला हुन् त? कस्तो आँखा बन्द। उहाँले गलत भन्नुभएको छ उहाँ म्यामले। येशू हाम्रो परमेश्वर हुनुहुन्छ, शरीरमा आउनुभएको छ। ईश्वर पनि शरीरमा आउनु जरुरी छ र? ईश्वर शरीर हो र? शरीरले त मैले यो म शरीरमा छु अहिले, यो भवनभरिकोलाई मात्रै देख्न सक्छु, तर परमपिता परमेश्वरले जगतभरिकोलाई निहालेर आशिष दिनुभएको छ। उहाँ आत्मा हुनुहुन्छ, आत्मा शरीर होइन। आत्मा परमात्मा जो देखिनुहुन्न तर हुनुहुन्छ। र त आज जगतभरिलाई उहाँले सम्हाल्नु भएको छ। उहाँको शक्तिको वचनले उहाँले के गर्नुभएको छ? सम्हाल्नु भएको छ। अनि येशूलाई परमेश्वर मान्ने हो भने, येशू परमेश्वर हो भने, येशूले नै भन्नुभएको छ, प्रत्यक्ष बताउनु भएको छ, यो काम मेरोद्वारा भएको होइन, तर मलाई पठाउनु हुने मेरो पिताले महान महान शक्तिशाली कार्य गर्नुभएको छ। प्रष्ट बताएको छ। म आफ्नै तर्फले आइन, म आफ्नै सोच र स्वभावले म चलिनँ, मलाई मेरो पिता परमेश्वरले चलाउनु भयो। भनेपछि महान र शक्तिशाली को हुनुहुँदो रहेछ त? को हो त? हाम्रो परमेश्वर पिता हुनुहुन्छ। येशू मसीह को हुनुहुन्छ त? प्रभु अर्थात् गुरु हुनुहुन्छ। जसले येशू मसीहलाई प्रभु अर्थात् गुरु भनेर स्वीकार गर्नुभयो, त्यही स्थानमा परमेश्वरले तपाईँलाई राखिसक्नुभयो। हाम्रा गुरु पिताको दाहिने बाहुलीमा हुनुहुन्छ। हामीलाई परमेश्वरले यो संसारमा उहाँकै स्थानमा बाँकी रहेको कार्य गर्नको लागि परमेश्वरले संसारमा सबैलाई चुनेर बचाइरहनु भएको छ, उद्धार गरिरहनु भएको छ। आशिष अनि महिमा पनि परमात्मा पिताले दिइसक्नु भएको छ। धन्यवाद पिता भइसकेको छ, हैन? अनि मानिसलाई परमेश्वर ईश्वर मान्न लाग्यो भने सुख पाइएला? गुरु येशू मसीह मर्नुभयो, गुरु येशू मसीहलाई चोट दिनुभयो, मरुन्जेल के ईश्वर पनि मर्ने हो त? जन्मिनु पर्ने, मर्नु पर्ने, त्यस्तो पनि ईश्वर हो त? फेरि त्यो चिजलाई ईश्वर मान्नुहुन्छ भने संसारिक र उहाँहरूमा केही फरक छैन। हिजोको दिनमा संसारकोहरूले पनि त उहाँहरूले मूर्तिलाई विरोध गर्नुहुन्छ अनि आफू चाहिँ घाँटीमा त्यही मूर्ति जस्तै क्रुस लगाएर हिँड्नुहुन्छ। उहाँहरूले अझै पनि येशू मसीहलाई क्रुसमै मरिरहेको बनाउनु भएको छ, त्यही भएर मरेको जस्तो अनुहार लाएर हिँड्नुहुन्छ। हामी जस्तो समस्या आउँदा पनि हामी खुसी भएर फ्रेस भएर हिँड्न सक्छौँ, हामी टाठो हुन सक्छौँ, हामी बलियो हुन सक्छौँ, हामी दरिलो हुन सक्छौँ। हामीलाई रसिला पोसिला हाम्रो पिताले बनाउनु भएको छ। अझै पनि त्यो क्रुसमा मरिरहेको उहाँहरूले मरेकोलाई विश्वास गर्नुभएको छ। हामी मरेकोहरूबाट 3 दिनमा जीवित पारेको र कहिल्यै मर्न नपर्ने गुरु येशू मसीहलाई हामीले गुरु मानेका छौँ। त्यसै कारण हिजोको दिनमा त्यो चिज वस्तुलाई पुकार गर्नु र फेरि पनि येशूलाई परमेश्वर भनेर अनि उसको के अरे गुरुको आमा मरियमलाई ए मानेर हिँड्नु एउटै कुरा हो, हैन? हामी लिडर अगुवा छौँ, यो कुरामा हामी जान्ने हुनुपर्छ, बुझ्नुपर्ने हुनुपर्छ। त्यस कारणले परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि भन्नुभएको छ, पानीमा नडुबाएसम्म, पानीमा नडुबेसम्म स्वर्ग जान सक्दैन। स्वर्ग लाने ठेक्का कोही मानिसले लिन सक्छ? कसैले लिन सक्छ त? नै। पानीमा नडुबेसम्म हामी जन्मिँदै डुबेको त हो नि, जन्मेदेखिको अहिलेसम्म डुबेको डुबै छौँ, होइन र? पानीमा त डुबेको, पानीमा डुब्यौँ त बाहिरको मैलो जान्छ, भित्रको पनि बाहिरको पनि मैलो फाल्नु छ भने वचनमा डुब्नु, परमेश्वरको सामर्थ्यमा डुब्नु, परमेश्वरको शक्तिमा डुब्नु, परमेश्वरको महिमामा डुब्नु। तब वचनमा डुब्नु भयो भने डुबेको कारोबारबाट पनि तपाईँलाई परमेश्वरले हलक्क उचाइको जीवनमा बढाइसक्नु भएको छ, आशिषको जीवनमा पिताले बढाइसक्नु भएको छ। त्यसैले भन्नुभएको छ ईश्वरले एउटा आफ्नो सोचले तर्क बनाएको छ, डिबेट गरेको छ, आफ्नो सोचले बनाएको छ। त्यसैले धर्म त 2000 वर्ष अगाडिदेखि आयो, यी अन्य धर्महरू। त्यो धर्मबाट कसैको उपकार भएन, कसैको उद्धार भएन, कसैले जीवन पाएनन् भनेरै परमेश्वर पिताले आज तपाईँ हामीलाई सच्चाइको मार्ग खोलिदिनु भयो, जीवित मार्ग खोलिदिनु भयो, जसको कारण हामी परमेश्वरसँग सिधा सम्पर्क गर्न सक्छौँ, सिधा कन्ट्याक्ट गर्न सक्छौँ, सिधा माग्न सक्छौँ। पाइसके बोलेपछि अहिले भर्खरै अगाडि पाइसकेको काम प्रकट परमेश्वर पिताले गरिसक्नु भएको हुन्छ। त्यसैले परमेश्वर आत्मा हुनुहुन्छ। कोही धर्ममा डिबेट गर्ने, कोही धर्ममा परिचालन गर्ने, धर्मले खण्डित गर्ने ईश्वर होइन, कोही मानिसले स्थापना गरेको ईश्वर पनि होइन। हामी बत्ती बाल्छौँ भने यस्तो गर्छौँ, यस्तो गर्छौँ नि हामी, होइन? बत्ती बाल्छौँ, यस्तो गर्छौँ, कोहीले यसरी ढोग्नुहुन्छ। त्यो बत्तीलाई यसो यसो गर्नभन्दा त्यो बत्ती त्यस्तो यस्तो लाइट, यस्तो उज्यालो ज्योति बनाउने, यस्तो बत्ती बनाउने बुद्धि दिनुहुने परमेश्वरलाई धन्यवाद गर्नु। यसो गरेर केही फाइदा छैन, त्यो बत्तीलाई ढोगेर केही पनि फाइदा छैन। त्यो बत्तीलाई पनि बनाउने परमेश्वरलाई धन्यवाद पिता, यति ठुलो बुद्धि ज्ञान दिनुभयो, यति ठुलो सामर्थ्य भर्नुभयो परमात्मा, हजुरलाई धन्यवाद। यो बत्ती त केही समयको लागि रहला, तपाईँ हामीलाई परमेश्वरले जगतको ज्योति बनाउनु भएको छ। जगतकै ज्योति हो जहाँ अन्धकार टिक्नै सक्दैन। यस्तो सामर्थ्य, यस्तो योग्यता परमात्मा पिताले हजुर हामीलाई दिनुभएको छ। अनि चङ्गाई गर्दाखेरि चङ्गाईको लागि लाइन लागेर हैन त्यसरी गर्नु पर्दैन। यो वचनै चङ्गाई हो। वचन आयो नि काम प्रकट भइसक्यो। अब चङ्गाईको लागि सिरै थाप्नुपर्ने, लाइन लाग्नुपर्ने यो नै। बरु कहिले कहिले मनमा अनबन भयो, कहिले कहिले मन कमजोर भयो, मन खराब भयो, अगुवासँग उत्साहित हुन पाउनुहुन्छ। उत्साहित हुनु, दरिलो बन्नु, वचन खानु, सल्लाह लिनु, नबुझेको कुरा सोध्नु। तर चङ्गाईकै लागि अब यस्तो चिज हामी जरुरतै छैन, किनभने चङ्गाई त अलरेडी हामीले वचनबाट पाइसकेका छौँ। उद्धार, सुख, शान्ति परमेश्वरले दिइसक्नु भएको छ। परमात्मा पिताले त्यो सामर्थ्य तपाईँ हामीलाई भरिसक्नु भएको छ। जसरी अगाडि यहाँ बाबुले पानीमा बोतलमा पानी लिनुभएको छ, यदि यो बोतलमा दुध भर्नु छ भने त्यो पानी खन्याएपछि मात्रै दुध भर्दा उचित हुन्छ। त्यस्तै परमेश्वरको आशिष लिनु छ त संसारका सबै कुराबाट खाली रहनु, तब स्वर्गका सबै आशिषले भरिभराउ परमात्माले बनाइसक्नु भएको छ। पुरै स्वर्गका महिमाले, स्वर्गका भाषा, आनी बानी, अङ्गीकार, सोच सब कुराले परमेश्वरले भरिसक्नु भएको छ, हैन? त्यसैले परमात्मा पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पिताजीका यिनै पवित्र अनि सामर्थ्य वचनले सबैको दिल दिमाग घर परिवार अन्न अनाज बिजनेस व्यापारमा सबै क्षेत्रमा आशिष र महिमा परमात्माले दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाम।